नमस्कार साथीहरू, यहाँहरूलाई रूपा अफिसियल युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ रवि अर्ग्यानिकमा भदैनी र म तरकारीहरू, अर्ग्यानिक तरकारीहरू किन्न जाँदैछौँ है त।
तपाईँहरूले just tell us in our comment. If you have come in Nepal, then tell us how was the experiment. You can tell. Okay, yeah, almost there. You see which one. Okay, let's walk. यहाँ छ।
आज चाहिँ रवि अर्ग्यानिकमा चाहिँ सामान भर्खर झरेको रहेछ। अन्त हामी चाहिँ टिमुरको छोपहरू किन्नु आएको। यस्तो छ। बहिनीले मगाएको थियो कि, अनि हाम्रो बहिनीले हेरिरहेको छ अरे नि त बहिनीले पनि। अनि अस्ति आउँदा लगेको थियो, मिठो लाग्यो अरे। यो चाहिँ रविबाट आएको गाडी हो। अनि यो चाहिँ रवि अर्गानिक, यहाँनिर चाहिँ रवि अर्गानिक हो। अन्त यहाँनिर चाहिँ सब्जी आएको छ, अर्ग्यानिक सब्जी। हामी चाहिँ यहाँबाट लान्छ।
350 चाहिँ दिदी पठाउनु त। म चाहिँ एक्स्ट्रा ड्राइभर कहाँ छ भने दिदी?
यहाँनिर चाहिँ अर्ग्यानिक सामानहरू पाउँछ है, खानेकुराहरू पहाडको।
कस्तो भने दुईजना 700 छ कि 700 छ, 350 300। राजेशको ल्याउँदा पनि त्यस्तै हो, 350।
फुपू आलु झिक्दै हुन्छ। ऊ आलु देख्नुभयो? ऊ त्यो बोरामा यो बोरामा छैन, यो बोराभित्र छ। देख्नुभयो? हो, त्यता चाहिँ उयो छ क्या।
अनि हामीले चाहिँ रवि अर्ग्यानिकमा सागसब्जीहरू सबै किनिसकेपछि, तरकारीहरू किनिसकेपछि, अर्ग्यानिक कुराहरू किनिसकेपछि चाहिँ रवि अर्ग्यानिकदेखि अलिकति पश्चिम आएपछि चाहिँ ठिक्क नजिकै यो चाहिँ सिग्देल मार्केट हो। यहाँनिर चाहिँ ग्रोसरी स्टोर हो। यहाँनिर चाहिँ ग्रोसरीको सामानहरू सबै पाउँछ। अनि त्यसपछि कस्मेटिक सामानहरू पनि पाउँदो रहेछ। यहाँनिर चाहिँ म खासै आउँदिनँ थिएँ, तर अस्ति बहिनीसँग आउँदाखेरि चाहिँ यहाँनिर सबै सामानहरू पाउँदो रहेछ भनेर थाहा भएर, अनि यहाँनिर सुपथ मूल्यमा पनि पाउँदो रहेछ। अनि यहाँ किनमेल गऱ्यौँ, जति चाहिएको सामानहरू किनमेल गरिसकेपछि चाहिँ एकछिन पर्खिनु पर्ने भयो मेरो भाइलाई, मेरो भदालाई। अनि यहाँको ओनरलाई मैले एकछिन पर्खिनु छ मेरो भदा, यहाँनिर हामी बस्छौँ नि भनेर यहाँ कर्नरमा बस्दाखेरि राख्दाखेरि चाहिँ बस्नुहोस् न भनेर चेयर दिनुभयो। यहाँको ओनर पनि एकदमै मजाको, स्टाफहरू पनि एकदमै मजाको लाग्यो मलाई। अनि हामीले चाहिँ यिनीहरू किन्यौँ यहाँनिर, यहाँबाट। अनि तपाईँहरूलाई मेरो भिडियो यदि मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, के कस्तो छ सजेस्ट गर्नुहोस् मलाई। म एकदमै नयाँ हो। अनि हेरिदिनु भएकोमा धन्यवाद।